हेलो सेवारो नमस्कार। आज फेरि म यो हाम्रो मणि भाइको अनारस खेतीमा आएको छु। यो भुइँ कटहर भन्छ। यो भुइँ कटहर यो खालको भएको रहेछ अहिले। यो जति जति पोका पोका पारेको छ यो चाहिँ अब अहिले खानु योग्य भएको रहेछ। अब यो टिप्नु आँटेको। त अब यो जो हजुरले यता देख्दै हुनुहुन्छ यो चाहिँ अहिले अब 3 महिना पछाडि मात्रै हुने अर्को बिउ हो। त्यसै गरी यो पछाडिपट्टि लागेको यो रमणीय यो चाहिँ सबै अब यसैपालि टिप्नुको लागि कोही अब यहाँ लेबरहरू खेतालाहरू भोलिदेखि लाग्दै रहेछ। त त्यस्तै गरेर यो पर पर तपाईँले देख्दै हुनुहुन्छ। त यो सबै जति पनि देखेको रमणीय ठाउँ चाहिँ यो भुइँ कटहर खेती। त यहाँ आज आइपुग्यो, काफी राम्रो छ। हामी पनि खास गरेर यही खाने विचारमा आएको। त यो काफी राम्रो रहेछ। अहिले यसपालि दाम पनि राम्रै रहेछ। त यहाँ 27 रुपियाँ किलो चाहिँ यहीँ बारीमै पर्दो रहेछ अहिले। त भनेपछि अब बाहिर यहाँबाट अन्य अन्य सहरमा जाँदाखेरि यसको भाउ काफी महँगै हुने रहेछ। यो ठाउँबाट चाहिँ उहाँले बम्बई, दिल्ली, यति मात्रै नभएर नेपाल काठमाडौँतिर पनि उहाँले सप्लाई गर्नुहुँदो रहेछ बाई ट्रक। त यो भाइको यहाँ खेती चाहिँ 120 बिघामा रहेछ। यो 120 बिघामा एक्लै उहाँले 10जना केटाहरूलाई चाहिँ रोजगार दिनुभएको रहेछ कि त्यो चाहिँ पर्मानेन्ट उहाँको काम गर्ने केटा छ। उहाँ चाहिँ अब सुपरभिजन अनि जति पनि ट्रान्सपोर्टेसन, कन्ट्याक्ट यताउति सबै कुरोहरू छ। त काफी राम्रो। आज म पनि यहाँ सौभाग्यले आइपुगेँ घुम्नु। त अब जाँदाखेरि 8-10वटा त म पनि बोकेरै जाने हो। तर त्यसको चाहिँ पैसा सायद म दिन्न होला। खाएर चाखेर फेरि अर्कोचोटि आउँदा चाहिँ राम्रो रहेछ भने फेरि पैसा दिनेछु। र बाँकी चाहिँ अब लिएर गएर भरे घरमा गएर खाएपछिको स्वाद कस्तो हुँदो रहेछ त्यसको भिडियोसँग आउनेछु। तबसम्मको लागि बाई बाई, सेवारो, नमस्कार।